उच्च अदालतले बुझ्यो नि त, किन भन्दा आज केपी ओली सरकारको केपीको नेतृत्व पनि छैन, केपी ओली सरकार पनि छैन, केपी ओलीको दबाब छैन, प्रभाव छैन।
ओके,
काङ्ग्रेस एमाले मुक्त छ आज न्यायालय।
ठिक छ। त्यसो भए सर, अब यो पाटनको जुन खालको आदेश आयो, रवि त अन्त पनि उच्च गएका छन्, कहीँ रवि उच्च गएका छन्, कहीँ सरकार उच्च गएको छ भनेपछि कास्कीको, पर्साको होइन, यता अन्य जिल्लाहरूमा पनि अब उच्च जो पक्ष गएको भए पनि यही खालको आदेश
होइन, बाँकी के हुन्छ भन्दा बाँकी जे हुन्छ कानुन बमोजिम हुन्छ। तर रविलाई केपी ओलीले जस्तो प्रतिशोध साधेर भित्रै हाल, भित्रै ठेल।
अब आउँदैन। त्यस्तो अवस्था
न्यायालयलाई अब काङ्ग्रेस एमालेको गुलामी नगर्दा पनि न्यायालयको कर्मचारीको तलब पाक्छ, न्यायाधीशहरूको तलब पाक्छ।
भनेपछि अब रवि लामिछानेलाई फेरि अदालतबाट चाहिँ तिमी भित्रै जाऊ, पूर्वपक्षै जाऊ भन्ने आदेश अब आउँदैन, होइन?
होइन, छानबिन आयोगले सिफारिस गरेपछि चुनाव अगाडि नै केपी ओली, रमेश लेखक लगायतका मान्छेहरू चाहिँ जेल जानुपर्ने हो। Why not KP Oli Rabi लामिछानेलाई मुद्दा चलाउनु मिल्ने?
चुनाव गए भनेपछि त्यही प्रक्रियामा सरकार अगाडि जाँदैछ, त्यही हो हुने। अब छानबिन आयोगले सिफारिस गर्छ, होइन, चुनाव आउँदैछ, चुनावभन्दा अगाडि नै केपी ओली, रमेश लेखक खोरमा हो।
सुन्नु न, छानबिन कम्तीमा पनि यो सरकारको काबिलता, एउटा मान्छे नपक्रिने, यस्तो नालायक हुन्छ सरकार हुन्छ? अहिलेको सरकारलाई चाहिँ मान्यता दिन सकिन्छ? अपराधीलाई संरक्षण गर्न बनेको हो यो सरकार। सुशीला कार्कीको सरकार अपराधीहरूलाई संरक्षण गर्न बनेको हो। त्यसकै लागि जेनजीहरूले सुशीला कार्कीलाई सरकारमा पुर्याएको हो, गृहमन्त्री ओम प्रकाशलाई। उनी पनि त कानुनको ज्ञाता हुन्, जे हुन्छ कानुन भयो भने ठोक्ने भयो त। आजीवन कारावास, यस्तो नरसंहारमा मृत्युदण्ड दिनु पर्थ्यो भने टुडी खेलमा राखेर झुन्ड्याउनु पर्थ्यो नेताहरूलाई।
बङ्गलादेशमा त्यही भयो।
सुन्नु न, झुन्ड्याउनु पर्थ्यो टुडी खेलमा। उही धान चर्ने चोर्ने चाहिँ मुसो, चोट प्याउने भ्यागुतो भन्थ्यो नि। चोर जति चाहिँ, ठग जति चाहिँ, सहकारीको सञ्चालक जति चाहिँ काङ्ग्रेस एमाले, काङ्ग्रेस एमालेका कार्यकर्ता। दोष लगाइदिने कति भन्दा रविलाई दोष लगाइदिने अनि आफ्ना कार्यकर्ताको ढाकछोप गर्ने। हिजोको अदालत काङ्ग्रेस र एमाले शक्तिमा हुँदा, सत्तामा हुँदा, केपी ओली र शेरबहादुर देउवा पावरमा हुँदा, केपी ओली प्रधानमन्त्री हुँदाखेरि सायद अदालत पनि प्रभावित थियो कि, किन भन्दा कानुन मन्त्रालयदेखि गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, सुन्न, कार्यालयदेखि महाधिवक्तासम्म केपी ओलीको चाहिँ संरक्षणमा थियो।
महान्यायाधिवक्ता नै सरकारकै हुन्छ नि।
त्यसले चाहिँ अदालतमा चाहिँ जहाँ जहाँ मुद्दा पऱ्यो त्यहाँ त्यहाँ फोन गर्थ्यो भन्दा एउटा कल डिटेल मगाएर चाहिँ छानबिन गर्न सकेन यो त्यो तत्कालीन सरकारले।
तपाईँले त अस्तिदेखि नै भनिरहनु भएको छ रवि लामिछाने छुट्यो, अब त्यो
पहिलो छानबिन भनेको चाहिँ कुन कुन कानुन मन्त्रीले चाहिँ अदालतमा फोन गर्छन्, कुन कुन गृहमन्त्रीले फोन गर्छन्, कुन प्रधानमन्त्रीले चाहिँ न्यायालयको कुनै पनि, चाहे त्यो जिल्ला न्यायाधीश होस्, चाहे उच्चदेखि सर्वोच्च होस्, पार्टीका नेताहरू
कस कसले फोन गर्छन्?
काङ्ग्रेस, एमाले, माओवादी, अहिलेका नयाँ पार्टी पनि अदालतमा फोन गरेर प्रभावित बनाउने, अदालतलाई, स्वतन्त्र न्यायालयलाई आफ्नो नियन्त्रणमा लिने।
अहिलेको यो सरकारले यो विषयमा छानबिन गर्ला सक्छ?
होइन, यो सरकारले त होइन, आगामी सरकार सुन्नु सुन्नु होइन, त्यसको लागि त छानबिन आयोगै गठन गर्नु पर्यो त।
कल डिटेल निकालेर अहिलेका गृहमन्त्रीले आफै तपाईँ जस्तै अधिवक्ता हुन्,
न्यायालय पुनर्संरचना र न्यायालयमा भएका विकृति विसङ्गति, अदालत
न्यायालय पुनर्संरचना शुद्धिकरण आयोग भनेर त्यस्तै छानबिन आयोग भनेर बनाउने
होइन, न्यायालयमा भएको विकृति विसङ्गति के के छ त?
भनेपछि अब केपी ओलीले बयान यो दिएनन् भने चाहिँ पक्राउ
होइन, केपी ओलीले बयान दिए दिन्छ, नदिएदेखि कारबाहीको सिफारिस गर्ने, ठोकिदिने
पुर्जी गर्ने,
भन्छन् भने के गर्ने? ठोकिदिने कारबाहीको सिफारिस
त्यही भने आज आयोगका अध्यक्षले पत्र काट्छौँ,
ठोकिदिने। 7 दिनभित्र अन्तिम पत्र होला नि त। अब उच्च अदालतले के भनिदियो भन्दाखेरि अब सरकार पक्ष चाहिँ 60-60 लाख धरोटी मागेर चाहिँ रविलाई चाहिँ मुद्दा लड्न दिएको छ, सरकार पछि उच्च किन जानु पर्थ्यो?
त्यो नै गलत थियो।
त्यो भनेको प्रोएक्टिभ भन्छ क्या, चाहिने भन्दा बढी एक्टिभ भएको हो नि त सरकारी वकिल अथवा सरकारी वकिलको कार्यालय अथवा सरकारको निकाय भनौँ न, प्रोएक्टिभ भन्छ क्या।
त्यो बेला सरकार
ए बाबा, 60 लाख धरौटी राख्न लगाइदिएछ त बिना कामका, होइन, एउटा आरोप लाग्यो, 60 लाख धरौटी ल्याएर सुरक्षण त दिएछ।
त्यति हुँदा हुँदै उहाँलाई चाहिँ फेरि थुनामै राख्नुपर्छ भनेर उच्च अदालत जानुपर्ने थियो र त्यतिखेरको सरकार, तत्कालीन सरकार भनौँ न, अहिले त गएको होइन, यो 81 सालकै तत्कालीन अवस्थामा
हो, केपी ओली नेतृत्वको सरकारले तत्कालीन समय
केपी ओलीको नेतृत्वको सरकारलाई 60 लाख धरोटी माग्दा पनि चित्त बुझेन क्या, प्रोएक्टिभ भन्छ क्या, होइन उहाँलाई चाहिँ थुनामै राख्नुपर्छ। जसरी अहिले रवि लामिछाने चाहिँ रूपन्देहीको मुद्दामा चाहिँ
उच्चबाट धरोटीमा
उच्चबाट छुटे नि, त्यहाँ पनि चाहिँ त्यस्तै धरोटी खोलिदिए भए आज यो 9 महिनाको यो विवाद, यो मुसिबत नेपाली पोलिटिक्समा यत्रो उतार चढाव आउँदैन थियो कि? केपी ओलीको सरकार, तत्कालीन सरकार त चाहिने भन्दा बढी प्रोएक्टिभ भएको हो नि, आफ्नो विरोध गरेकै लगेर थुनिदिने, रविलाई थुनिदिने। सरकारी वकिलहरू चाहिँ उच्च गएका थिए,
भनेपछि तत्कालीन ओली सरकारको प्रतिगमनलाई उच्च अदालत पाटनले सच्यायो भन्ने हो,
कहाँको सच्याउनु भने त्यो 60 लाख धरोटी लिएर हेरेको मुद्दा ठिक। अझ रवि लामिछाने आफू पनि जान सक्थ्यो नि त, 60 लाख धरोटी मागेको धेरै भयो, म 60 लाख होइन एक पैसा पनि दिन सक्दिनँ,
त्यो भन्नु पर्थ्यो।
मलाई चाहिँ साधारण तारिकमा राखी पाऊँ भनेर गए भए रवि लामिछानेलाई त्यसमा पनि छोड्दिनँ।
किन गएन त? किन गएन?
यस्तो जिल्लाले धरोटी मागेको ठिक छ भनिदियो, यो मुद्दाको अन्तिम फैसला भएन है, फेरि रवि लामिछाने सफाइ पाए नि होइन, मात्रै के त भन्दाखेरि बाहिर बसेर मुद्दा लड्न पाउने, भोलि मुद्दा सफाइ पायो भने ठिकै छ,
17 गतेको जुन खालको ठिक छ भनिदियो, अब चाहिँ होइन। त्यो त यहाँ आदेशमै भन्यो सर, यो आदेशमै म एकछिन यहाँ पढिदिइहाल्छु। यस जाहेरीमा बेहोरा, प्रतिवादीहरूको बयान बेहोरा, रकम प्रयोगको अवस्था, प्रतिवादीहरूको संलग्नता समेतलाई विचार गरी पछि ठहरे बमोजिम हुने गरी तत्काल हो, त्यही भनेको छ आदेशमा।
पछि ठहरे पनि हुने नै हुँदा जे ठहर्छ त्यो भोग्नुपर्छ। बिगो ठहरे रविले भोग्छन्, सफाइ पाए क्लिन चिट लिएर जान्छन्, सक्यो त खेल।
भनेपछि यो स्वर्णलक्ष्मीबाट सफाई पाएको प्रमाण केही पनि भएन भनेर जुन खालको हल्ला पिट्दैछन् त्यो होइन, आदेशमा यही भनेको छ।
त्यो गलत हो नि,
भोलि ठहरे बमोजिम प्रमाणहरू बुझ्दै जाँदाखेरि
होइन? ठहर्यो भने रवि लामिछाने दोषी ठहरे दोष भोग्छन्, सफाइ पाए सफाइ पाउँछन्। अहिले नै रवि लामिछाने कराप झाप पारेर कति दुःख दिने भने काङ्ग्रेस र एमालेको त झन्डै दुई तिहाईको गठबन्धन थियो, अनि उनलाई चाहिँ के भने निरङ्कुशता चढ्यो क्या, त्यो बहुमतको अथवा त्यो काङ्ग्रेस एमाले गठबन्धनको दम्भ घमण्ड सनक चढ्यो। त्यसपछि के गरिदियो भन्दा रवि लामिछानेलाई सिद्धाउनको लागि रवि लामिछानेलाई के गर्नु पर्यो भन्दा 5वटा जिल्लामा मुद्दा लगाइदिने, 5वटा जिल्लामा घुमाउने होइन, अनि तारिक बोक्न पनि 5वटा जिल्लामा धाउनु पर्यो नि, अनि उसको चाहिँ राजनीति अथवा यो पोलिटिक्सलाई ड्यामेज गरिदिने, उनलाई कहीँ पनि 5वटा जिल्लामा 5 दिनको तारिक धाउँदाखेरि 10 दिन त्यतै बितिहाल्छ, फेरि खर्चिलो पनि भयो, देशभरि घुमाइदिने क्या, देशभरि,
त्यसमा अल्झाइदिने, जिन्दगीभरि मुद्दा लडिरहने। जस्तो अघि तपाईँले भन्नुभएको थियो नि सर, जस्तो स्वर्णलक्ष्मी सहकारीको ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी भन्यो, त्यसमा रवि लामिछाने त त्यो समयमा त्यो बुझाएर रिहा भए, तर सरकारले त्यो आदेशलाई मानेन र उच्च गयो। त्यो बेला रवि लामिछाने पनि उच्च गइदिएको भए आज रवि लामिछाने पक्षका वकिलहरूले साधारण तारिकमा नै रवि लामिछाने छुट्नुपर्छ पाइन्थ्यो नि, गएनन्।
त्यो भन्न पाइन्थ्यो। तर रवि लामिछानेलाई के भयो भन्दाखेरि,
अधिवक्ताज्यू नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार धन्यवाद,
अब रवि लामिछानेको उच्च अदालत पाटनबाट एउटा सहकारीको मुद्दाको विषयमा आदेश आएको छ, जुन आज रासोपाका लागि, त्यसका नेता कार्यकर्ताका लागि एउटा खुसीको खबर पनि सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिना गरेको भन्दै सङ्गठित रूपमा ठगी गरेको भनेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो पोहोर साल। त्यसमा 60 लाख धरौटी मागेर रवि लामिछाने रिहा भएका थिए, तर सरकार पक्ष धरौटीमा होइन थुनामै राखेर मुद्दा अगाडि बढाउनुपर्छ भनेर सरकार उच्च गएको थियो पाटनमा। र त्यसको आज फैसलामा चाहिँ जिल्लाले जुन धरौटी मागेको हो त्यो नै सही छ, पछि प्रमाण बुझ्दै जाँदाखेरि पछि हुने कुराहरू चाहिँ ठहरे बमोजिम होला भन्यो सर।
ठहरे बमोजिम हुने
अब यसलाई चाहिँ यो आदेशलाई हामीले कसरी लिन सक्छौँ?
यस्तो छ, जिल्ला अदालतको कुनै पनि आदेश विरुद्ध चित्त नबुझ्यो भने सरकार पक्ष वा रवि लामिछाने स्वयंको तर्फबाट उच्चमा मलाई जिल्ला अदालतको आदेश चित्त बुझेन भनेर जान पाइन्छ। अब उच्च अदालतले के भनिदियो भन्दाखेरि अब सरकार पक्ष चाहिँ 60-60 लाख धरोटी मागेर चाहिँ रविलाई चाहिँ मुद्दा लड्न दिएको छ, सरकार पक्ष उच्च किन जानु पर्थ्यो?
त्यो नै गलत थियो।
त्यो भनेको प्रोएक्टिभ भन्छ क्या, चाहिने भन्दा बढी एक्टिभ भएको हो नि त सरकारी वकिल अथवा सरकारी वकिलको कार्यालय अथवा सरकारको निकाय भनौँ न, प्रोएक्टिभ भन्छ क्या।
त्यो बेला सरकार
ए बाबा 60 लाख धरौटी राख्न लगाइदिएछ त बिना कामका होइन, एउटा आरोप लाग्यो 60 लाख धरौटी ल्याएर सुरक्षण त दिएछ। त्यति हुँदा हुँदै उहाँलाई चाहिँ फेरि थुनामै राख्नुपर्छ भनेर उच्च अदालत जानुपर्ने थियो र त्यतिखेरको सरकार, तत्कालीन सरकार भनौँ न, अहिले त गएको होइन, यो 81 सालकै तत्कालीन अवस्थामा
हो, केपी ओली नेतृत्वको सरकारले तत्कालीन समय
केपी ओलीको नेतृत्वको सरकारलाई 60 लाख धरौटी माग्दा पनि चित्त बुझेन क्या, प्रोएक्टिभ भन्छ क्या, होइन उहाँलाई चाहिँ थुनामै राख्नुपर्छ। जसरी अहिले रवि लामिछाने चाहिँ रूपन्देहीको मुद्दामा चाहिँ
उच्चबाट धरोटीमा
उच्चबाट छुटे नि, त्यहाँ पनि चाहिँ त्यस्तै धरोटी खोलिदिए भए आज यो 9 महिनाको यो विवाद, यो मुसिबत नेपाली पोलिटिक्समा यत्रो उतार चढाव आउँदैन थियो कि? केपी ओलीको सरकार, तत्कालीन सरकार त चाहिने भन्दा बढी प्रोएक्टिभ भएको हो नि, आफ्नो विरोध गरेकै लगेर थुनिदिने, रविलाई थुनिदिने, दुर्गा प्रसाईलाई लगेर थुनिदिने। दुर्गा प्रसाईले कसैको बालबाका गरेको थियो? त्यो गाडी चाहिँ अलिकति स्पिडमा चलायो भनेर अरूलाई भए 500 देखि 1000 रुपियाँ जरिवाना गरेर स्पिडमा गाडी ट्राफिकले चिट काट्थ्यो नि होइन। दुर्गा प्रसाईले 70 दिन त लगेर थुने हो नि त। सरकारको विरोध गर्यो कि थुन्ने क्या? रवि लामिछानेलाई पनि थुन्ने, दुर्गा प्रसाईलाई पनि थुन्ने, अभियन्ताहरू लगेर थुन्ने, केपी ओलीको विरोध गरेको लगेर मान्छे सिद्धाइदिने। त्यो भनेको तत्कालीन सरकार चाहिँ प्रोइड चाहिने भन्दा बढी जान्ने भएको, चाहिने भन्दा बढी निरङ्कुशता, चाहिने भन्दा बढी चाहिँ सरकारी निकायहरूको दुरुपयोग, प्रहरी प्रशासनको दुरुपयोग, त्यो कारणले यो सरकारी वकिलहरू चाहिँ उच्च गएका थिए।
भनेपछि तत्कालीन ओली सरकारको प्रतिगमनलाई उच्च अदालत पाटनले सच्यायो भन्ने हो।
कहाँको सच्याउनु भने त्यो 60 लाख धरोटी लिएर हेरेको मुद्दा ठिक, अझ रवि लामिछाने आफू पनि जान सक्थ्यो नि त। 60 लाख धरोटी मागेको धेरै भयो, म 60 लाख होइन एक पैसा पनि दिन सक्दिनँ,
त्यो भन्नु पर्थ्यो।
मलाई चाहिँ साधारण तारिकमा राखी पाऊँ भनेर गए भए रवि लामिछानेलाई त्यसमा पनि छोडिदिन।
किन गएन त? किन गएन?
यस्तो अब जानको लागि भित्रै बस्नु पर्यो, भित्र बस्नु पर्यो नि। तिमी 60 लाख राखेर बाहिर बसेर मुद्दा लड्छौ कि? रवि लामिछानेलाई दुईटा अप्सन थियो, तपाईँ प्रस्तुत मुद्दामा 60 लाख तिरेर बाहिर बसेर मुद्दा लड्नुहुन्छ कि होइन,
या साधारण तारिकमा
अथवा तपाईँ चाहिँ चित्त नबुझाएर माथि जानुहुन्छ भने भए त मलाई चित्त बुझेन म 60 लाख राख्दिनँ भने भए त रवि लामिछानेलाई यहीँ काठमाडौँमै राखिहाल्थ्यो नि, रूपन्देही पुग्नै पर्दैन थियो।
फेरि रूपन्देही
त्यो सुन्नु न, सकेसम्म त मान्छेले बाहिर बसेर मुद्दा लडौँ भन्ने सबैको चाहना हुन्छ नि,
फेरि अरू जिल्लामा त गए नि, जस्तो कास्कीमा पनि रवि लामिछाने उच्च गए, रूपन्देहीमा पनि उच्च गए, रवि आफै गएका हुन्, पछि उच्चले नै
होइन? कति ठाउँमा जाने भने कति ठाउँमा धाने। सरकारले पनि रवि लामिछानेलाई ल मुद्दै लाउनु थियो त, साङ्गो पाङ्गो सोलो डोलो नेपालको एउटा एक ठाउँमा काठमाडौँमा लगाइदिए भए हुँदैन थियो। रवि लामिछानेले अकुत कमाए यही मुद्दा लगाइदेऊ, रवि लामिछानेको सम्पत्ति छानबिन गरौँ यही लगाइदेऊ, रवि लामिछानेले के के पासपोर्ट दुरुपयोग गरे, नागरिकता दुरुपयोग गरे, सबै मुद्दा चाहिँ एकै ठाउँमा यही लगाइदियो भने त रवि लामिछाने एक ठाउँमा तारिक धाउँदा हुन्थ्यो नि त।
अहिले देशैभरि तारिक धाइरहनु परेको छ।
के गर्यो भने तत्कालीन सरकार केपी ओलीको त मन परी चल्थ्यो नि त त्यतिखेर, केपी ओली नै सर्वेसर्वा थिए, काङ्ग्रेस र एमालेको त झन्डै दुई तिहाईको गठबन्धन थियो। अनि उनलाई चाहिँ के भने निरङ्कुशता चढ्यो क्या, त्यो बहुमतको अथवा त्यो काङ्ग्रेस एमाले गठबन्धनको दम्भ घमण्ड सनक चढ्यो। त्यसपछि के गरिदियो भन्दा रवि लामिछानेलाई सिद्धाउनको लागि रवि लामिछानेलाई के गर्नु पर्यो भन्दा 5वटा जिल्लामा मुद्दा लगाइदिने, 5वटा जिल्लामा घुमाउने होइन, अनि तारिक बोक्न पनि 5वटा जिल्लामा धाउनु पर्यो नि।
त्यसमा अल्झाइदिने, जिन्दगीभरि मुद्दा लडिरहने।
अनि उसको चाहिँ राजनीति अथवा यो पोलिटिक्सलाई ड्यामेज गरिदिने, उनलाई कहीँ पनि 5वटा जिल्लामा 5 दिनको तारिक दाउँदाखेरि 10 दिन त्यतै बितिहाल्छ, फेरि खर्चिलो पनि भयो, देशभरि घुमाइदिने क्या, देशभरि।
जस्तो अघि तपाईँले भन्नुभएको थियो नि सर, जस्तो स्वर्णलक्ष्मी सहकारीको ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी भन्यो, त्यसमा रवि लामिछाने त त्यो समयमा त्यो बुझाएर रिहा भए, तर सरकारले त्यो आदेशलाई मानेन र उच्च गयो। त्यो बेला रवि लामिछाने पनि उच्च गइदिएको भए आज रवि लामिछाने पक्षका वकिलहरूले साधारण तारिकमा नै रवि लामिछाने छुट्नुपर्छ पाइन्थ्यो नि, गएनन्।
त्यो भन्न पाइन्थ्यो। तर रवि लामिछानेलाई के भयो भन्दाखेरि म चाहिँ यो धरौटी चाहिँ राख्दिनँ 60 लाख, मलाई यो चित्त बुझेन भनेर उच्च गइदियो भए त उनी त भित्रै बसेर मुद्दा लड्नु पर्थ्यो नि त। त्यो भित्र बस्नको गाह्राले हो क्या।
ए
सकेसम्म मान्छेलाई के चाहना हुन्छ भने लड्नलाई म तयार छु, तर बाहिर चाहिँ हात खुट्टा बाँध्नु त भएन नि, कारागारभित्र बसेर के लड्ने? रविको लडाइँ त अब कारागारबाट अहिले बाहिर आयो नि, अब लडाइँ सुरु भएको छ नि।
भनेपछि अब ठिक छ, यो उच्च अदालत पाटनबाट यो 17 गतेको जुन खालको
जिल्लाले धरोटी मागेको ठिक छ भनिदियो, यो मुद्दाको अन्तिम फैसला भएन है।
ठिक छ भनिदियो, अब चाहिँ
फेरि रवि लामिछाने सफाइ पाए नि होइन, मात्रै के त भन्दाखेरि बाहिर बसेर मुद्दा लड्न पाउने, भोलि मुद्दा सफाइ पायो भने ठिकै छ,
होइन। त्यो त यहाँ आदेशमै भन्यो सर, यो आदेशमै म एकछिन यहाँ पढिदिइहाल्छु। यस जाहेरीमा बेहोरा, प्रतिवादीहरूको बयान बेहोरा, रकम प्रयोगको अवस्था, प्रतिवादीहरूको संलग्नता समेतलाई विचार गरी पछि ठहरे बमोजिम हुने गरी तत्काल हो, त्यही भनेको छ आदेशमा।
पछि ठहरे बमोजिम हुने नै हुँदा जे ठहर्छ त्यो भोग्नुपर्छ। बिगो ठहरे रविले भोग्छन्, सफाइ पाए क्लिन चिट लिएर जान्छन्, सक्यो त खेल।
भनेपछि यो स्वर्णलक्ष्मीबाट सफाई पाएको प्रमाण केही पनि भएन भनेर जुन खालको हल्ला पिट्दैछन् त्यो होइन, आदेशमा यही भनेको छ।
त्यो गलत हो नि
भोलि ठहरे बमोजिम प्रमाणहरू बुझ्दै जाँदाखेरि
होइन। ठहर्यो भने रवि लामिछाने दोषी ठहरे दोष भोग्छन्, सफाइ पाए सफाइ पाउँछन्। अहिले नै रवि लामिछाने कराब झाप पारेर कति दुःख दिने भने त्यो त उच्च अदालतले बुझ्यो नि त। किन भन्दा आज केपी ओली सरकारको केपीको नेतृत्व पनि छैन, केपी ओली सरकार पनि छैन, केपी ओलीको दबाब छैन, प्रभाव छैन, काङ्ग्रेस एमाले मुक्त छ आज न्यायालय
ओके ठिक छ। त्यसो भए सर अब यो पाटनको जुन खालको आदेश आयो, रवि त अन्त पनि उच्च गएका छन्, कहीँ रवि उच्च गएका छन्, कहीँ सरकार उच्च गएको छ। भनेपछि कास्कीको, पर्साको होइन, यता अन्य जिल्लाहरूमा पनि अब उच्च जो पक्ष गएको भए पनि यही खालको आदेश
होइन। बाँकी के हुन्छ भन्दा बाँकी जे हुन्छ कानुन बमोजिम हुन्छ। तर रविलाई केपी ओलीले जस्तो प्रतिशोध साधेर भित्रै हाल, भित्रै ठेल।
अब आउँदैन। त्यस्तो अवस्था
न्यायालयलाई अब काङ्ग्रेस एमालेको गुलामी नगर्दा पनि न्यायालयको कर्मचारीको तलब पाक्छ, न्यायाधीशहरूको तलब पाक्छ
भनेपछि अब रवि लामिछानेलाई फेरि अदालतबाट चाहिँ तिमी भित्रै जाऊ, पूर्वपक्षै जाऊ भन्ने आदेश अब आउँदैन होइन?
होइन। भित्र जाऊ आउँदैन भन्दा पनि अहिलेसम्म चलेका मुद्दामा चाहिँ आउँदैन, यो त स्योर छ
पोखरा कास्कीमा मुद्दा चलिरहेको छ भोलि त्यहाँ।
होइन। अहिलेसम्म चलेका यो सहकारी ठग भन्ने यो प्रोपेगन्डा छ नि, सहकारी ठग्ने जति काङ्ग्रेस एमालेका कार्यकर्ता, सहकारीका सञ्चालक जति काङ्ग्रेस एमालेका कार्यकर्ता होइन। उही धान चर्ने चोर्ने चाहिँ मुसो, चोट प्याउने भ्यागुतो भन्थ्यो नि। चोर जति चाहिँ, ठग जति चाहिँ, सहकारीको सञ्चालक जति चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ता। दोष लगाइदिने कति भन्दा रविलाई दोष लगाइदिने अनि आफ्ना कार्यकर्ताको ढाकछोप गर्ने। हिजोको अदालत काङ्ग्रेस र एमाले शक्तिमा हुँदा, सत्तामा हुँदा, केपी ओली र शेरबहादुर देउवा पावरमा हुँदा, केपी ओली प्रधानमन्त्री हुँदाखेरि सायद अदालत पनि प्रभावित थियो कि, किन भन्दा कानुन मन्त्रालयदेखि गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, सुन्न कार्यालयदेखि महाधिवक्तासम्म केपी ओलीको चाहिँ संरक्षणमा थियो।
महान्यायाधिवक्ता नै सरकारकै हुन्छ नि।
त्यसले चाहिँ अदालतमा चाहिँ जहाँ जहाँ मुद्दा पऱ्यो त्यहाँ त्यहाँ फोन गर्थ्यो भन्दा एउटा कल डिटेल मगाएर चाहिँ छानबिन गर्न सकेन यो त्यो तत्कालीन सरकारले।
तपाईँले त अस्तिदेखि नै भनिरहनु भएको छ रवि लामिछाने छुट्यो, अब त्यो
पहिलो छानबिन भनेको चाहिँ कुन कुन कानुन मन्त्रीले चाहिँ अदालतमा फोन गर्छन्, कुन कुन गृहमन्त्रीले फोन गर्छन्, कुन प्रधानमन्त्रीले चाहिँ न्यायालयको कुनै पनि, चाहे त्यो जिल्ला न्यायाधीश होस्, चाहे उच्चदेखि सर्वोच्च होस्, पार्टीका नेताहरू
कस कसले फोन गर्छन्?
काङ्ग्रेस एमाले माओवादी अहिलेका नयाँ पार्टी पनि अदालतमा फोन गरेर प्रभावित बनाउने, अदालतलाई स्वतन्त्र न्यायालयलाई आफ्नो नियन्त्रणमा लिने
अहिलेको यो सरकारले यो विषयमा छानबिन गर्ला सक्छ?
होइन। यो सरकारले त होइन, आगामी सरकार सुन्नु होइन, त्यसको लागि त छानबिन आयोगै गठन गर्नु पर्यो त।
कल डिटेल निकालेर अहिलेका गृहमन्त्रीले आफै तपाईँ जस्तै अधिवक्ता हुन्,
न्यायालय पुनर्संरचना र न्यायालयमा भएका विकृति विसङ्गति अदालत
न्यायालय पुनर्संरचना शुद्धिकरण आयोग भनेर त्यसलाई छानबिन आयोग भनेर बनाउने
होइन, न्यायालयमा भएको विकृति विसङ्गति के के छ त? के न्यायालय चाहिँ सुधार्नै नपर्ने निकाय हो त?
होइन? त्यसो प्रशस्त प्रश्न होइन, न्यायालयको विषयमा त प्रशस्त प्रश्न उठिरहेका छन्।
नेपालको राजनीति मात्रै बिग्रिया हो त? न्यायालयमा चरम राजनीतिक हस्तक्षेप छ, त्यो मात्रै होइन, घुसपैठ छ, राजनीतिक नियुक्ति छ। जरोदेखि न्यायालयलाई भोलि न्यायालय शुद्धिकरण को लागि न्यायालयलाई को पुनर्संरचना आयोग, न्यायालयलाई के के रिफर्म गर्ने हो त?
आयोग भनेपछि अहिलेको कार्की नेतृत्वको सरकारले चाहिँ, सुशीला कार्की नेतृत्वको सरकारले
यो कार्की नेतृत्व काम चलाउ सरकार, चुनावी सरकार कुरा नगरौँ।
होइन त्यो आयोग त बनाउन सक्छ नि, होइन?
अब आउँदो सरकारले त्यो गर्दा भयो त।
सुशीला कार्कीले त्यो गर्न सक्नुहुन्छ नि, उहाँ आफै पनि पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे, यही बेलामा हो मैले न्यायालयलाई शुद्धिकरण गर्नुपर्ने, गृहमन्त्री पनि एकदम प्रखर अधिवक्ता भएको मान्छे, उहाँले हाम्रो न्यायालय यति बदनाम भइरहेको छ, जनताहरूले विश्वास गर्ने प्रश्न उठाइरहेका छन्, त्यसकारण एउटा यसलाई शुद्धिकरण रिफर्म होइन गर्नका लागि चाहिँ एउटा आयोग गठन गरेर सम्पूर्ण छानबिन गरिदिउँ भनेर त्यो त गर्न सक्छन् नि सर।
त्यो त सुशीला कार्कीको पनि लाई पनि लागेको होला, तर सुशीला कार्कीको म्यान्डेट भनेको चाहिँ काम चलाउ सरकार, चुनाव गराउने, सकेन कुरो।
चुनाव मात्रै हो
अब यसले धेरै कुरा गर्न सक्दैन।
अनियमितता भ्रष्टाचारको विषयमा त काम गर्न सक्छ नि सर,
ठिक छ त, सुशीला कार्कीको सरकारलाई अर्को 6 महिना वर्ष दिन चाहिँ म्यान्डेट थपिदिउ न, त्यो पनि हुन्छ त,
त्यो पनि हुन्छ।
थपिदिँदा पनि हुन्छ। किन भन्दा यही फागुन 21 गतेसम्म चाहिँ यो कुरो सम्भव छैन। अर्को 6 महिना वर्ष दिन म्यान्डेट थपिदिउँ, सुशीला कार्कीले यो पनि सम्पन्न गर्छ।
सँगमा जाउँ सर अर्को विषयमा। जस्तो यही बेलामा अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानमा आज बोलाउने भोलि बोलाउने भनेर जनताबाट पनि त्यही प्रेसर, जेनजीका नेता अगुवाहरूले पनि आज बोला भोलि बोला भनेर तिमीहरूले काम गर्न सकेनौ, केपी ओलीको बयान लिन सकेनौ, रमेश लेखकको बयान लिन सकेनौ भनेर गृहमन्त्रीको राजीनामा समेत माग्न थाले, प्रधानमन्त्रीको राजीनामा समेत माग्न थाले। तर अब अहिले कार्की आयोगले चाहिँ प्रधानमन्त्रीलाई 7 दिनको अल्टिमेटम दिएर प्रश्नसहितको पत्र काट्ने भन्ने कुरा आइरहेको छ र उनीहरूको जुन स्थान हद तोकिएको थियो त्यो पनि फुकुवा गर्यो। यो भने चाहिँ के हो?
होइन, यस्तो अहिलेको छानबिन आयोगले केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखककोलाई बाँकी यति त हो, अरू त लिइसक्यो।
यसलाई कसरी हो? अरू लिइसक्यो, सेना प्रमुख प्रहरी प्रमुख सबैसँग लिइसक्यो, सशस्त्रको
भनेपछि कार्की आयोगले त्यो केपी ओली र रमेश लेखकलाई बयान नलिँदा पनि त यो कार्य सम्पन्न गर्न सक्छ नि त। उनीहरू बयान लिन दिँदैन भने कारबाहीको सिफारिस गरिदिने सक्यो त।
बयान नलिने भने तर
राइट टु साइलेन्ट भनेको छ नि होइन केपी ओलीले।
हो
यो त केपी ओलीलाई एउटा अवसर हो। आफूको दोष छैन भने, तपाईँ निर्दोष हुनुहुन्छ भने त्यो कुरा राख्नुहोस् है भनेर सुनवाईको मौका दिएको हो। म केही पनि बोल्दिनँ भन्छन् भने के गर्ने? ठोकिदिने कारबाहीको सिफारिस
त्यही भने आज आयोगका अध्यक्षले पत्र काट्छौँ
ठोकिदिने। 7 दिनभित्र अन्तिम पत्र होला नि त। उनी चुप लाग्छु भन्न पाउँछन्। एउटा अपराधी मलाई लागेको आरोप विरुद्ध कुनै पनि अपराधीलाई है, फेरि चाहे ज्यान मारेर आएको अपराधी होस्, लागु औषध बोकेर आउने अपराधी होस्, सुन तस्कर गर्ने अपराधी होस्, चाहे चाहिँ तत्कालीन सत्ताका जेनजी पुस्ताको नरसंहार गर्ने केपी ओलीदेखि रमेश लेखकले त म त बयान दिन्छु भने
दिए, अस्ति दिएर पत्रकार सम्मेलन गरे, उनको स्थान हद जुन तोकिएको थियो त्यो पनि फुकुवा गरे आज।
होइन दिए होइन, ठिक छ त। अनि केपी ओलीले त्यही दम्ब त्यही घमण्ड गर्छन् भने ठिक छ, अनुसन्धान गर्ने
भनेपछि अब केपी ओलीले बयान यो दिएनन् भने चाहिँ पक्राउ
होइन। केपी ओलीले बयान दिए दिन्छ, नदिएदेखि कारबाहीको सिफारिस गर्ने, ठोकिदिने
पुर्जी गर्ने कि सिधै कारवाही
पक्राउ कारबाहीको सिफारिस आयोगले गर्ने के भन्दाखेरि आयोगले मान्छे पक्रिने हो र आयोगले चाहिँ सजाय निर्धारण गर्ने हो र त्यो त भोलि अदालतले गर्ला। कारबाहीको लागि सिफारिस गर्ने
प्रहरीलाई भन्ने
सरकारलाई कारबाही, यो जेनजी आन्दोलन जेनजी क्रान्तिको विरुद्ध दमन गर्ने होइन, आम नरसंहार गर्ने, गोली चलाउने, तत्कालीन गृहमन्त्री तत्कालीन प्रधानमन्त्री सुरक्षा निकायका फिल्ड कमान्डरदेखि कसलाई कारवाही गर्नुपर्ने हो, छानबिन गरेर आवश्यक कारवाही गर्नु भन्ने सिफारिस गर्ने हो के, त्यसपछि मुद्दा चल्छ के।
होइन? उनले बयान दिएनन् भने त प्रचलित जेनजी आन्दोलन
जसरी सुन्नु, तपाईँलाई मैले उदाहरण दिन्छु रिसेन्टलीको यो सहकारी ठगी सम्बन्धी एउटा छानबिन आयोग गठन भयो। एमालेकै यो केपी ओलीकै हनुमानहरू, सायद सूर्य थापा, मैले हनुमान भने होइन, उनकै कार्यकर्ता।
सूर्य थापाको नेतृत्वमा। ठिकै छ त्यो।
छानबिन आयोग गठन गर्नु कस्तो पर्थ्यो भन्दा सहकारीको विज्ञहरूको नेतृत्वमा गर्नु पर्थ्यो। तत्कालीन सरकार केपी ओलीले के गर्यो, आफ्नै हनुमानहरू राखेर, आफ्नै कार्यकर्ता, पार्टीका पोलिटिकल कार्यकर्ता राखेर छानबिन आयोग हुन्छ?
सांसद थिए नि त त्यति बेला,
सुन्नु न, होइन ए बाबा, ऊ त्यो सहकारीको विज्ञ हो भने, सूर्य थापा भन्ने सहकारीको विज्ञ हो, बैंक तथा वित्तीय संस्थाहरूको सम्बन्धी ज्ञान हासिल गरेको व्यक्ति हो, कुन योग्यता हो उसको?
सांसद हुन्, जनताबाट
अनि सांसद भयो भन्दैमा त्यो विज्ञता हो त? कुनै पनि समस्याको विषयमा त सांसद हो भनेर के चाहिँ बिरामीको अपरेसन नै गर्न दिने? जनताबाट चुनिएको भनेर वीर हस्पिटलमा गएर भटाभट सांसदले चाहिँ बिरामीको अपरेसन गर्न मिल्छ?
अपरेसन थिएटरमा पठाए,
जनप्रतिनिधि पो हो त। उनीहरूले त यो आयोगहरूमा त विज्ञ पठाउनुपर्छ भन्ने हो नि, विज्ञ खटाउने हो नि त, विज्ञले छानबिन गर्ने हो नि त,
जम्मै सांसदहरू थिए त्यसमा, उनी मात्रै होइनन्, अरू पनि थिए।
होइन? अनि लठुवा सांसदहरूलाई पठाइदिएर न वित्तीय,
रासोपाकै सांसद पनि थिए नि त, शिशिर खनाल।
सुन न, न वित्तीय ज्ञान थिए भएकाहरू। सांसद भनेको जनप्रतिनिधि हो, वडा अध्यक्ष पनि जनप्रतिनिधि हो, पालिका अध्यक्ष नि हो, सांसद पनि हो, यिनीहरू जनप्रतिनिधि हो। जनताको कुरालाई संसदमा आवाज बनाउने विधायकहरू हुन्, नीति निर्माताहरू हुन्, त्यतातिर लाग्ने हो नि। विषय विज्ञता हो र। सहकारी भनेको के हो, सहकारी ठगरी कसरी भयो, कसरी अपचलन भयो, त्यसका विज्ञता भएका अर्थशास्त्र पढेका, एकाउन्टिङ पढेका, सहकारीको विज्ञता हासिल गरेका, बैंक वित्तीय संस्थाको ज्ञान भएका मान्छेहरूलाई पठाउनु पर्ने हो।
क्राइम सम्बन्धी भनौँ न, क्राइम सम्बन्धी अध्ययन गरेका पढेका भनौँ, सङ्गठित अपराध सम्बन्धी पढेका अध्ययन गरेका।
त्यो मान्छे। अब यिनीहरू त के भने आफ्नै हनुमान पठाउने,
ठिक छ, हामी यो ट्र्याकभन्दा उ गयौँ सर। बट भनेपछि केपी ओलीलाई पत्र काट्यो सरकारले जेनजी आन्दोलन लिएर, यदि उनलाई त्यो पत्रको म्यादसम्म आएनन् भने सरकारले कारबाहीको सिधै सिधै सिफारिस गर्छ होइन कारबाही।
आउँछन् आउँछन्। ए बाबा, एउटा अपराधीलाई म्याद पठाइदिने हो, जुनसुकै अपराध गरेका आए आउँछ, नभए कानुन बमोजिम हुन्छ त, सिफारिस हुन्छ, डङ्काडङ्क सरकारले न्यायालय अब प्रहरी प्रशासनले मुद्दा चलाउँछ, सहकारी ठगीको पनि छानबिन आयोग भन्यो, सिफारिस भयो, त्यसपछि मुद्दा चले, हिजो प्रतिशोध भयो भने होइन।
त्यही त, यो यस्ता आयोगहरूले सिफारिस गर्ने बित्तिकै उसले भन्ने, उसले प्रचलित कानुन अनुसार कारबाही भन्ने होला।
म त के देख्दैछु भने साँच्चै चाहिँ अहिलेको सरकारको काबिल हुने हो भने छानबिन आयोगले सिफारिस गरेपछि चुनाव अगाडि नै केपी ओली, रमेश लेखक लगायतका मान्छेहरू चाहिँ जेल जानुपर्ने हो क्या, अथवा घरमा अकुत सम्पत्ति राखेकाहरू, सुन, सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ रविलाई चल्ने, अनि हिजो चाहिँ डडेलधुराबाट आएका देउबालाई नचल्ने, झापाबाट चप्पल लाएर आएका, कारागारबाट निक्लिएर चाहिँ बालकोट दरबार बनाएका केपी ओलीलाई नलाग्ने भन्ने यस्तो विभेद हुन्छ?
ए भनेपछि एक हप्ताको म्याद जुन कार्की आयोगले काटेर दिँदैछ त्यो भनेको त्यो समयमा आएनन् भने सरकारले प्रचलित कानुन अनुसार कारबाही
आए आउँछन्, आएन भने होइन, कानुन बमोजिम हुन्छ भनेको आयोगले चाहिँ कारबाहीको सिफारिस गर्छ, तिमीलाई सफाइको मौका दिएको, सुनवाईको मौका दिएको के आएर तिमीले यो अपराध गरेको हो कि होइन, तिम्रो केही कुरा राख्नु छ सोधेको, उनले म बोल्दिनँ भन्छन् भने अब अनुसन्धान गर्दा आयोगले अहिलेसम्म काम गर्दा विभिन्न व्यक्तिको चाहिँ राय लिँदाखेरि, बयान बकपत्र गर्दाखेरि केपी ओली त्यो नरसंहारको नाइके हो कि होइनन्,
हुन्छ सोधेको हो होइन। तपाईँले अघि अघि एउटा कुरा भन्नुभयो सर, जस्तो परिस्थिति त्यो बन्न सक्छ, जस्तो हामी रविकै इक्जाम्पल लिउँ, तत्कालीन सरकारले छानबिन आयोग गठन गर्यो, त्यो छानबिन कारबाहीको सिफारिस गर्यो, त्यसमा प्रहरीले मुद्दा चलायो, पक्राउ पर्यो, हो पक्राउ परे,
त्यसको कारबाहीको सिफारिस गर्यो, प्रहरी प्रशासनले मुद्दा चलायो, रवि लामिछाने 9 महिनासम्म दुःख अन्डर पाए, पक्राउ परे। Why not KP Oli Rabi लामिछानेलाई मुद्दा चलाउन मिल्ने?
चुनाव गयो। भनेपछि त्यही प्रक्रियामा सरकार अगाडि जाँदैछ, त्यही हो हुने। अब छानबिन आयोगले सिफारिस गर्छ होइन, चुनाव आउँदैछ, चुनावभन्दा अगाडि नै केपी ओली रमेश लेखक खोरमा हो।
सुन्नु न, छानबिन कम्तीमा पनि यो सरकारको काबिलता, यो सरकारले सक्षम सरकार हो भने रुल अफ ल बमोजिम चल्ने सरकार हो भने
भने रविको इक्जाम लिने भने त त्यो
होइन, मुद्दा सुन्नु न, मुद्दा त कम्तीमा चाहिँ कुनै पनि अपराध घटना घट्यो, मान्छे मर्यो, यहाँ एकजना मान्छे मर्यो भने त त्यसमा चाहिँ दसौँजना, दुईजना, चारजना पक्राउ परेर जाकिन्छन्।
तानिन्छन्।
यहाँ त आम नरसंहार भएको छ, यो एउटा व्यक्ति मरेको नि होइन नि।
76 जनाहरू
अनि तिनलाई चाहिँ राजनीतिकै भनेर राजनीतिक पार्टी र राजनीतिक पदमा बसेको, पार्टी अध्यक्ष भएको, पावरमा बसेपछि पदमा बसेपछि त्यसलाई कारबाही नहुने? ल भन्नु त, एउटा नेपालको कुनै पनि दुर्गम ठाउँमा, एउटा गाउँमा काहीँ केही घटना घट्यो, एउटा व्यक्तिको मृत्यु भयो भने त्यहाँ कम्तीमा दुई चारजना त्यससँग सब तानिन्छन्।
सारा गाउँले तानिन्छन्। छर छिमेकी यताउता सब तानिन्छन्।
अनि यत्रो नरसंहार भएको छ, 78 जना भनेको छ होइन, यत्रो नरसंहार भएकोमा चाहिँ राजनीतिक पार्टीका नेता, यी ठुला मान्छे, यी पदमा भएका, यी प्रतिष्ठा भएका, यी ठुला पार्टीका नेता भनेर छोडिदिन मिल्छ? कम्तीमा ल्याएर थुन, घोक्रे ठ्याक लाएर हतकडी लगाऊ, होइन सुन्नु न, लगाऊ, कारागारमा राख, त्यहाँ लगेर केरकार गर।
चुनाव अगाडि त्यो हुन सक्छ होइन, चुनाव अगाडि
अनुसन्धान भने त केरकार पनि गर्न पाइयो नि। बयान लियो, प्रमाणले पुग्यो भने यिनीहरूलाई आजीवन कारावास। यस्तो नरसंहारमा मृत्युदण्ड दिनु पर्थ्यो भने टुडी खेलमा राखेर झुन्ड्याउनु पर्थ्यो नेताहरूलाई।
बङ्गलादेशमा त्यही भयो।
सुन्नु न, झुन्ड्याउनु पर्थ्यो टुडी खेलमा। तर हामी पनि कानुनको, म पनि कानुनको विद्यार्थी, म अहिले आक्रोशित भइरहँदाखेरि म के कारणले आक्रोशित भएको छु भने 78 जना मान्छे मार्ने, एकजना मान्छे मर्दाखेरि यहाँ एक दर्जन मान्छे पक्राउ पर्छ, अनुसन्धान हुन्छ, कसैले दोषी छैनन् भने सफाइ हुन्छ, दोषी छन् भने जेल चलान गरिन्छ होइन। 78 जना मार्दाखेरि एउटा मान्छे नपक्रिने यस्तो नालायक हुन्छ सरकार हुन्छ? अहिलेको सरकारलाई चाहिँ मान्यता दिन सकिन्छ? अपराधीलाई संरक्षण गर्न बनेको हो यो सरकार। सुशीला कार्कीको सरकार अपराधीहरूलाई संरक्षण गर्न बनेको हो। त्यसकै लागि जेनजीहरूले सुशीला कार्कीलाई सरकारमा पुर्याएको हो, गृहमन्त्री ओम प्रकाशलाई। उनी पनि त कानुनको ज्ञाता हुन्, जे हुन्छ कानुन भयो भने ठोक्ने भयो त
त्यो हुन सक्छ होइन।
होइन। निर्दोष छ भने क्लिन चिट पाउँछन्, भोलि अदालतले फैसला गर्छ। दोषी छन् भने कारागार चलान हुन्छन्।